दर्शक यता अब भुन्टीको नन्द भूमिकाको पनि विवाह हुने भएको छ र त्यो केटा भने विदेशमा बस्छ। आखिर को होला त त्यो केटा र कस्तो होला र के भूमिकाको बारेमा सबै कुरा थाहा पाएपछि उसले भूमिकासँग विवाह गर्ला त? के हुन्छ होला त भोलि आउने भुन्टीको नयाँ भागमा र के के भएको छ त पछिल्लो गएको भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शकवृन्द, यता भूपेन्द्रका परिवारले भने भुन्टीसँग माफी मागे, तर ती नन्द भनाउँदैले भने माफी भने मागेका छैनन् र माग्दा पनि माग्दिन भनेर भनेका छन्। आखिर केले बनेको होला त ती नन्द भनाउँदैको मन? आफूले गरेको अपराध भने हेर्दैनन्, तर एउटा निर्दोष मान्छेले भने केही गल्ती नै नगरेको सजाय भने दिन खोजेका छन्। तर बिचारी भुन्टीको बारेमा सबै भुन्टीको दाई टोक्लेले फोन गरेर मितिनी सुकुमायालाई भनेको हुन्छ र आफ्नो मितिनी सुकुमायाको बारेमा सबै कुरा थाहा पाएपछि सुकुमाया भने टेलिकममा गएर सबै रेकर्ड लिएर आएर सुनाएको हुन्छ। र यति मात्र होइन, आफू जेलमा निस्किनको लागि भूपेन्द्रको पुराना दुश्मन र छिमेकीसँग मिलेर भूमिकाको बलात्कार गराउने मलाई भुन्टीले नै भनेको कुरा भने झुट बोलेको छु भन्ने कुरा पनि सबै त्यो अपराधी बलात्कारीको मुखबाट सुकुमायाले भने सबैको अगाडि सबै सत्य कुरा निकालिदिन्छ। र त्यसपछि सबै कुरा भूपेन्द्रको परिवारले थाहा पाएपछि भूपेन्द्र र भूपेन्द्रको दाई मिलेर त्यो केटालाई पक्रेर आफ्नो पुरानो दुश्मनको घरमा जान्छ र त्यहाँ पनि भूपेन्द्रले थाहा पाउँछ कि मेरो व्यापार बिगार्न र मसँग बदला लिनको लागि यसले मेरो र मेरो श्रीमतीसँग झगडा गराउनको लागि यो सबै षड्यन्त्र गरेको रहेछ भन्ने सबै कुरा सुन्छन् र सबै मोबाइलमा रेकर्ड पनि गरेको हुन्छन्। र त्यहाँ पनि सुकुमाया आएर सबै पर्दाफास गरिदिन्छन् र त्यो भूपेन्द्रका दुश्मनहरूलाई पनि जेलमा कोचिदिन्छ। यता भूपेन्द्रको भाइ भीमले भने आफूसँग ठुलो गल्ती भयो भनेर आफ्नो भाउजूसँग भने माफी पनि मागेका छन्। तर अझै पनि ती नन्द भनाउँदै भने सबै दोष बिचारी भुन्टीमाथि नै लगाइरहेका छन्। आफ्नो दाई भूपेन्द्र र भुन्टीको सम्बन्ध बिगारी भूपेन्द्रबाट भुन्टीलाई अलग गर्छु भनेर आफ्नो आमासँग कुरा पनि गरिरहेको हुन्छ र भुन्टीसँग म माफी माग्दा पनि माग्दिनँ भनेर ती नन्द भनाउँदैले आफ्नो दाईलाई भनी पनि रहेको हुन्छ। र यता अन्तिममा भने भूपेन्द्रले पनि आएर आफ्नो श्रीमती भुन्टीसँग माफी माग्छन् र भुन्टीले पनि माफी भने दिन्छन् र दुवैजना भने अँगालो हालेर रुन थाल्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। र दर्शकवृन्द, तपाईँहरू कतिको खुसी हुनुभएको छ भुन्टी निर्दोष साबित भएकोमा र भुन्टी र भूपेन्द्रको फेरि पहिला जस्तै राम्रो सम्बन्ध भएकोमा? भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी खुसी व्यक्त गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। र ती नन्द भनाउँदैलाई के भन्न चाहनुहुन्छ तल दुई शब्द कमेन्ट बक्समा पनि लेखेर जानुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।